नमस्कार। आज म यहाँहरूको माझमा एउटा जिम्मेवार अभिभावकले आफ्नो बालबालिकाको उज्जवल भविष्य निर्माणको लागि के कस्ता क्रियाकलापहरू गर्नुपर्छ, एउटा बालबालिकालाई योग्य, क्षमतावान र समाजमा प्रतिष्ठित बनाउनको लागि अभिभावकको भूमिका कस्तो रहनुपर्छ भन्ने विषयमा केन्द्रित रही यो भिडियो तयार पारेको छु। मलाई आशा छ यो भिडियो यहाँहरूले अन्तिमसम्म हेर्नुहुनेछ र यस भिडियोले दिन खोजेको सन्देशलाई यहाँहरूले आत्मसात गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। आजको दिनमा एउटा अभिभावकले आफ्नो बालबालिकालाई हेर्ने दृष्टिकोण र उसलाई मूल्याङ्कन गर्ने आधारहरू के कस्ता छन् त? सामान्यतया एउटा अभिभावकले आफ्नो बालबालिकाको मूल्याङ्कन कसरी गर्छ भनेर हेर्ने हो भनेदेखि उसले परीक्षामा कति अङ्क ल्याएको छ, कस्तो ग्रेड ल्याएको छ, उसले कति होमवर्क गर्छ, हैन, उसले घरमा कति घन्टा पढ्छ, यस्ता यस्ता कुरालाई मध्यनजर गरेर हामीले कुनै पनि बालबालिकाको मूल्याङ्कन गरिरहेका हुन्छौँ। त्यति मात्र होइन, हामीले सानैबाट बालबालिकालाई के भनेका हुन्छौँ भने राम्रो अङ्क, राम्रो ग्रेड ल्याएर पढ है, राम्रोसँग पढ है, नत्र भोलि पर्सि राम्रो जागिर पाइँदैन नि भनेर हामीले सानै उमेरबाट बालबालिकालाई यस्ता खालका मनोविज्ञानको विकास गरिदिएका हुन्छौँ। र त्यति मात्र होइन, कति अभिभावकले त आफ्नो विद्यार्थीको रिजल्टसँग, हैन, उसले प्राप्त गरेको अङ्कसँग, ग्रेडसँग आफ्नो सामाजिक प्रतिष्ठालाई पनि जोडेका हुन्छन्। धेरैजसो अभिभावकहरूलाई देख्न सकिन्छ, मेरो छोराले त यो ल्यायो नि, मेरो छोराको त ए प्लस आयो नि, मेरो छोरीको त यति राम्रो छ नि भनेर चाहिँ समाजमा एउटा गफ गर्ने मेलो पनि भएको छ। तर यति कुराको आधारमा मात्रै आफ्नो बालबालिकाको समग्र मूल्याङ्कन हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास लाग्दैन। त्यही भएर यो विद्यालय, शिक्षक अथवा किताब भनेको एउटा ज्ञान आर्जन गर्ने एउटा माध्यम मात्रै हुन्, एउटा साधन मात्रै हुन्। यीबाट सबै कुरा पाउन सकिन्छ, किताब पढेर सबै कुरा जानिन्छ वा जान्नुपर्दछ भन्ने मानसिकता पक्कै पनि हामीले राख्नु हुँदैन। र राम्रो विद्यालयमा पढाउँदैमा, अङ्ग्रेजी फरर बोल्दैमा, अरू कुरामा राम्रो छ, पढाइमा राम्रो छ भन्दैमा उसको भविष्य पनि राम्रै हुनुपर्छ, उसको भविष्यको पनि ग्यारेन्टी गर्न सकिन्छ भन्ने कुरा कतै पनि छैन। वास्तवमा कुनै पनि बालबालिकाको पहिलो विद्यालय भनेको उसको घर हो र उसको पहिलो गुरु भनेको उसको बुवा आमा नै हुन्। त्यही भएर घर, परिवार, उसका बुवा आमाले कस्तो खालको क्रियाकलापहरू गर्नुहुन्छ त, उहाँहरू कतिको सचेत हुनुहुन्छ त, उहाँहरू कतिको जिम्मेवार हुनुहुन्छ त, उहाँहरूले घर परिवारले कस्तो खालको सल्लाह सुझाव दिन्छन् त आफ्ना बालबालिकालाई, त्यसमा भर पर्छ तपाईँको बालबालिका कस्तो हुने हो भनेर। त्यही भएर यहाँहरूले आफ्नो बालबालिकाको उचित शिक्षाको साथसाथै शिक्षा दिनुपर्छ, सकेसम्म गुणस्तरीय शिक्षाको लागि यहाँले पहल कदमीहरू गर्नै पर्ने हुन्छ। तर त्यो उचित शिक्षाको साथसाथै यहाँले आफ्नो बालबालिकामा अनुशासनको विकास भएको छ कि छैन, उसको बोलीचालीमा सुधार आएको छ कि छैन, उसको संस्कार कस्तो छ, उसमा सहयोगी भावनाको विकास भएको छ कि छैन, ऊ आफूमा कतिको आत्मविश्वास गर्दछ, आफूमाथि कतिको विश्वास गर्दछ, उसले आफैले निर्णय लिन सक्ने क्षमता विकास गरेको छ कि छैन, सानातिना अप्ठ्यारोहरूसँग ऊ लड्छ, कसरी लड्छ अथवा लड्न सक्छ, अथवा परिवार र समाजप्रति उसको बुझाइ कस्तो छ, समाज र परिवारप्रतिको उसको जवाबदेहिताको उसलाई बोध छ कि छैन। र एउटा महत्त्वपूर्ण कुरा के हो भने तपाईँले आफ्नो बालबालिकाको मनोबललाई बढाउनको लागि उसको रुचिलाई पहिचान गर्न जरुरी छ, उसको ट्यालेन्टलाई पहिचान गर्न जरुरी छ। यदि तपाईँले आफ्नो बालबालिकाको रुचि र उसको ट्यालेन्टलाई पहिचान गर्न सक्नुभयो भने आधी लडाइँ त तपाईँले पक्कै पनि जित्नुहुन्छ। तर पहिचान मात्रै गरेर भएन, उसको रुचि र ट्यालेन्ट अनुसारको उसलाई तपाईँले साथ सहयोगहरू दिनुपर्ने हुन्छ, उसलाई प्रोत्साहन गर्नुपर्ने हुन्छ, त्यस्ता क्रियाकलापमा उसलाई इन्करेज गर्नुपर्ने हुन्छ। त्यही भएर आफ्ना बालबालिकालाई ठुलो भएर राम्रो पढेर डाक्टर बन, इन्जिनियर बन, पाइलट बन, ब्याङ्कर बन अथवा अन्य पेसामा संलग्न हौ भनेर प्रोत्साहन नगर्नुहोस्। त्यो तपाईँको स्वार्थको विषयवस्तु हुनसक्छ, त्यो तपाईँको इच्छाको विषयवस्तु हुनसक्ला, तर त्यही इच्छा, त्यही सपना तपाईँको बच्चाको नहुन सक्छ। त्यसकारणले हामीले एउटा जिम्मेवार अभिभावकको हैसियतले तपाईँको बालबालिका, तपाईँको छोराछोरी कसरी असल मान्छे बन्न सक्छन् त, उसले अरूका लागि के कन्ट्रिब्युसन गर्न सक्छन् त, र ऊ समग्रमा उसले जे सुकै गरे पनि ऊ कसरी सुखी हुन्छ त, कसरी खुसी हुन्छ त, कसरी ऊ आत्मसन्तुष्ट हुन्छ त, त्यस्ता विषयवस्तुलाई मध्यनजर गरेर यहाँले आफ्ना छोराछोरीको लागि त्यस्ता भावनाको विकास गराउनु पर्ने हुन्छ।
भन्दै अब यति कुरा भनिसके पछाडि मलाई अवश्य पनि यहाँहरूले यो भिडियो हेरिसके पछाडि आफ्ना बालबालिकाहरूसँगको सम्बन्धलाई, आफ्ना बालबालिकालाई पहिचान गर्ने कुराहरूमा यहाँहरूलाई यो भिडियोले मद्दत गर्नेछ भन्ने विश्वासका साथ आजलाई बिदा दिनुहोस्। नमस्ते।